स्वागत छ मिनास फ्यामिलीमा। आज चाहिँ म इन्द्रथान, इन्द्रदह जे भने पनि त्यहाँ आएको छु। यहाँ पछाडिपट्टि हेर्नु त कस्तो मजाले घाम लागेको छ। अनि हेर
यहाँ अगाडिपट्टि चाहिँ पुरै बादलै बादल अँधेरो छ। दुई साइड त्यस्तो छ भने अब पछाडि हेऱ्यो त्यस्तो छ घाम, अनि अगाडि हेऱ्यो भने चाहिँ बादलै बादल छ। यो चाहिँ इन्द्रथान हो। म चाहिँ आज घरमा बस्दा बस्दा दिक्क लाएर अनि साथीलाई फोन गरेर जाउँ न घुम्न भनेर लिएर आएको, तर साथी चाहिँ क्यामेरामा आउन मानेन। अब कोही कोहीलाई अलिक अप्ठ्यारो लाग्छ नि त, होस् म आउँदिनँ, म राम्रो कपडा पनि लगाएको छैन भनेर साथीले क्यामेरामा आउनै मानेन।
अब चाहिँ म माथि जाँदैछु। माथि माथि के के हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अब चाहिँ इन्द्रथान।
हामी चाहिँ अब युट्युब च्यानलहरू पनि चलाउने, टिकटक पनि चलाउने, त्यो भएर हामीलाई त्यति गाह्रो हुँदैन यो क्यामेरा फेस गर्नलाई। अब कतिले त फेरि यस्तो हुनुहुन्छ, अब युट्युब च्यानलहरू पनि नचलाउने, टिकटक पनि नचलाउने, आफ्नो छुट्टै काम गरेर बस्ने तर क्यामेरामा नआउने त्यस्तो पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ क्यामेरा फेस गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, त्यो कुरा चाहिँ मैले पनि बुझ्छु। त्यो कारणले म सोध्छु नै जसलाई पनि अलिकति अड फिल गरे जस्तो लाग्यो भने चाहिँ खिचौँ कि नखिचौँ, म क्यामेरामा देखाउँ कि नदेखाउँ भनेर म सोध्छु नै। अब कोहीले चाहिँ फेरि होइन देखाउनु न भन्नुहुन्छ, खुसी हुनुहुन्छ क्या। फेरि कोहीले चाहिँ अलिक खिचिदिए नि हुन्थ्यो, हामीलाई पनि देखाइदिए नि हुन्थ्यो यस्तो गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म खिचिदिन्छु नै। जसले चाहिँ होइन नदेखाउनु भनेर अलिक अप्ठ्यारो मान्नुहुन्छ, उहाँहरूको चाहिँ यदि मैले खिचेँ भने पनि एडिट गर्दाखेरि काटेर म हटाइदिन्छु। जबरजस्ती म खिचेर चाहिँ कसैलाई पनि देखाउँदैन। कसै कसैलाई त अब अप्ठ्यारो लाग्छ नि त, क्यामेरा फेस गर्न गाह्रो हुन्छ कसैलाई, त्यो कारणले। यो चाहिँ इन्द्रदहको गेट हो। यहाँ चाहिँ आज म मेरो युट्युब फ्यामिलीलाई घुमाउन लाँदैछु इन्द्रदह, किनभने ऐबस त भिड हुन्छ, यहाँ केही देख्दै देख्दैन, मान्छे मान्छे हुन्छ होइन। अनि आजै हो मौका छोपेर घुम्न जाने। यहाँबाट चाहिँ काठमाडौँ, किर्तिपुर सबै देखिन्छ क्या, सबै ठाउँ देखिन्छ, तर आफूले अलिकति अन्दाज गरेर हेर्नुपर्ने हुन्छ। किरमिर किरमिर घरले गर्दा किरमिर किरमिर हुन्छ। यहाँ चाहिँ सुरुङ मार्ग पनि देखिएको छ क्या। यो लामो बाटो चाहिँ सुरुङ मार्ग हो। यो मैले अलिकति नजिकबाट देखाइदिएँ नि त, यो चाहिँ लामो बाटो चाहिँ सुरुङ मार्ग हो। इन्द्र जात्राको बेलामा बसन्तपुरमा लिङ्ग ढालिसकेपछि चाहिँ यहाँभित्र एउटा दह छ, त्यहाँ चाहिँ नुहाउन आउने चाहिँ हाम्रो पुरानो प्रचलन रहेछ यहाँ। अब यहाँ दह चाहिँ म तपाईँहरूलाई भित्र देखाउन लाँदैछु। एकदम सफा हराभरा छ यहाँ। अब मेला लाग्ने बेला चाहिँ गाई गुई मान्छे नै धेरै हुन्छ क्या। अहिले चाहिँ यहाँ घुम्न आउँदाखेरि चाहिँ एकदम बेस्ट छ, किनभने भिडभाड छैन, आनन्दले घुम्न मिल्छ। यहाँको कथा अनुसार चाहिँ यहाँ चाहिँ एकजना नाग बस्नुहुन्थ्यो अरे, तर त्यतिकैमा चाहिँ एउटा भैँसी आएर चाहिँ यहाँ पानीमा आहाल बस्यो भनौँ, या भैँसीहरू त पानीमा जान्छ नि त डुब्नलाई, अनि त्यसरी बसिरहँदाखेरि चाहिँ नागराजले चाहिँ रिस उठेर मारिदिनु भयो अरे क्या त्यो भैँसीलाई। अनि भैँसीलाई मारिदिइसकेपछि चाहिँ त्यो घरको मान्छेलाई त साह्रै रिस उठ्यो नि त, अब आफ्नो भैँसी मारिदिएपछि त रिस उठ्ने नै भयो। अनि आएर चाहिँ यहाँको यो मूर्ति रहेछ क्या यहाँनिर एउटा, भनौँ तपाईँहरूलाई म एकछिनमा देखाउँछु। त्यहाँ आएर त्यो मूर्ति चाहिँ फुटाइदिनु भएछ क्या। अनि नागराज चाहिँ रिसाएर त्यो मान्छेलाई चाहिँ एकदम घरमा दुःख दिने अरे क्या। गएर नागै नागको घर वरिपरि नै भएपछि चाहिँ अनि त्यो मान्छे चाहिँ बस्न नसकेर आफ्नो ठाउँ छोडेर जानु परेको थियो अरे। भने तपाईँलाई म देखाउँछु है त यहाँ मूर्ति फुटाएको हेर्नु। यहाँनिर चाहिँ एउटा मूर्ति चाहिँ सधैँ छ, अर्कोपट्टि साइडमा हेर्नु नि त्यहाँ फुटाएको भएर राम्रो मूर्ति नै अर्को मूर्ति चाहिँ छैन क्या। त्यहाँनिर चाहिँ त्यो जुन भैँसीको मालिक भनौँ या अब किसान के भनौँ, उहाँहरूले चाहिँ फुटाइदिनु भएको यो चाहिँ। अनि यो त्यहाँदेखि चाहिँ अनि यो नाग राजालाई चाहिँ यहाँनिर चाहिँ पूजा गर्ने चलन रहेछ। यहाँ खास कथा चाहिँ त्यस्तो रहेछ। मैले पनि यहाँ सोधेको हो, अनि अलिअलि त यहाँ लेखेको पनि छ। त्यही हेरेर पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। यसरी चाहिँ यहाँ भैँसीलाई मारेको भएर चाहिँ रिसले मूर्ति फुटाइदिएको कहानी चाहिँ यहाँ इन्द्रदहमा रहेछ। नेपालमा चाहिँ धेरै मठ मन्दिरहरू छन् र त्यहाँको आफ्नै महिमा, आफ्नै कथाहरू हुन्छन्। यदि हामी घुम्न जाँदाखेरि चाहिँ त्यो बारेमा चाहिँ धेरै जस्तो त शिलालेखहरूमा लेखेको पनि हुन्छ, त्यहाँ हेर्न पढ्न पनि पाइन्छ। अनि स्थानीय अलि पुरानो मान्छेहरूसँग नि बुझ्न पाइन्छ, त्यहाँ गएर यसो सोध्यो भने पनि थाहा हुन्छ। बुझेर घुम्दाखेरि चाहिँ जुनसुकै ठाउँको पनि महत्त्व चाहिँ अलि बढ्छ के, महत्त्व नि बढ्छ, आफूलाई जानकारी पनि हुन्छ। इन्द्रदहभन्दा अलि माथि गइसकेपछि चाहिँ काजी कालु पाण्डेको चाहिँ त्यहाँ माथि शालिग छ। त्यहाँको नि आफ्नै महिमा छ, आफ्नै कहानी छ, आफ्नै कथा छ। त्यहीँ गएपछि चाहिँ म तपाईँहरूलाई हल्का फुल्का जानकारी दिनेछु। अब चाहिँ हामी माथि काजी कालु पाण्डेको शालिगतर्फ जाँदैछौँ। माथि भ्यू टावर देखिसकेको छ, यहाँबाट नजिकै छ अब चाहिँ। अनि त्यहाँबाट चाहिँ नुवाकोट जाने बाटो अनि गोर्खा यता किर्तिपुर सबैतिर देखिन्छ क्या। त्यहाँबाट माथिबाट हेऱ्यो भने चाहिँ सबैतिर देखिन्छ। यहाँभित्र चाहिँ काजी कालु पाण्डेको चाहिँ शालिग छ। यहाँभित्र गइसकेपछि यहाँ चाहिँ यो लेखिएको छ काजी कालु पाण्डेको बारेमा। अनि यहाँबाट भित्र गइसकेपछि शिलालेखहरू पनि छ, त्यहाँ पनि गएर तपाईँहरूले हेर्नुभयो भने यो ठाउँको चाहिँ सबै जानकारी हुन्छ। यहाँभित्र पनि लेखेर राखिएको छ काजी कालु पाण्डेको बारेमा। शिलालेख मजाले बकाइदा लेखेर राख्नु भएको छ। यहाँ चाहिँ पुरै इतिहास छ। हुन त हरेक कुराहरू मान्ने जे कुराको नि महत्त्व बुझ्नेको लागि मात्रै हो, होइन भने त अब अहिले यो अब इतिहासको त कुरा परैको कुरा भयो। पृथ्वीनारायण शाहको मूर्ति नै अब लडाइदिने ढलाइदिने होइन, अब अपमान गर्ने त्यस्तो पनि देखिन्छ। अब उहाँ त्यस्तो मान्छेहरूको लागि त होइन, जसले चाहिँ आफ्नो इतिहास आफ्नो पुर्खाको कुराहरूमा चासो हुन्छ उहाँहरूको लागि मात्र हो यस्तो इतिहासको बारेमा भन्नु चाहिँ। नत्र भने चाहिँ अब कुरा नबुझ्नेलाई बुझाउन पनि गाह्रो हुन्छ र कोहीले त फेरि बुझ्न पनि चाहनुहुन्न क्या। अब बुझ्न नचाहनेलाई त त्यत्तिकै छोडिदिउँ, जसले चाहिँ बुझ्न चाहनुहुन्छ उहाँहरूको लागि मात्रै हो।
भ्यू टावर पछाडिपट्टि छ, ठ्याक्कै शालिगको पछाडि।
यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। हाम्रो महिलाहरूलाई चाहिँ जहाँ गए पनि टिकटक बनाउनुपर्छ। म पनि बनाउँछु, अब रमाइलो गर्ने बाटो हो।
कालु पाण्डेको चाहिँ अन्तिम इच्छा चाहिँ उहाँको जन्मस्थल र आफू मृत्यु भएको स्थल दुवै ठाउँ देखिने ठाउँमा चाहिँ म टाउको चाहिँ त्यहाँ गाडियोस् भनेको हुनाले यो पृथ्वीनारायण शाहले चाहिँ यो ठाउँमा ल्याएर चाहिँ कालु पाण्डेको चाहिँ शिर चाहिँ यहाँनिर अब गाडिएको भनौँ या अन्तिम संस्कार गरिएको थियो। त्यो ठाउँलाई चाहिँ यो कालु पाण्डे भनिन्छ। यो ठाउँमा चाहिँ उहाँको शालिग पनि छ।
अब चाहिँ म यो भ्यू टावर जाँदैछु। यहाँ माथिबाट के के देखिन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यो बाटो चाहिँ अब शालिगको ठ्याक्कै पछाडिपट्टि छ भ्यू टावर चाहिँ, त्यहाँ जाँदैछु।
टावर जाँदैछु, भ्यू टावर। यो तिनवटा बाटो चाहिँ यतातिर आइरहेको बाटो चाहिँ काठमाडौँ आउने बाटो रहेछ। अनि बिचको बाटो चाहिँ धादिङ जाने बाटो, अनि अर्को माथिल्लोपट्टिको बाटो चाहिँ नुवाकोट जाने बाटो रहेछ। यो तिन ठाउँमा जाने, तिनवटा जिल्लामा जाने बाटो हो यो तिनवटा चाहिँ।
भ्यू टावरबाट देखिएको दृश्य हो यो। त्यहाँ माथि गइसकेपछि यसरी देखिन्छ यो बाटोहरू सबै।
टावरमा चाहिँ अनि प्लेन ठोकेर आधा भएको छ, हेर्नु न, आधा छ। धेरै वर्ष अगाडि ठोकिया हो, अहिले होइन, धेरै वर्ष भइसक्यो चाहिँ।
यतापट्टि साइड चाहिँ यो चन्द्रगिरी हाम्रो घरपट्टिको साइड हो। हाम्रो घरबाट ठ्याक्कै पारिपट्टि हो दचोक इन्द्रथान चाहिँ। अनि यो चाहिँ सब काठमाडौँ भ्याली यहाँ सबैतिर देखिन्छ, सबैतिरको भ्यू देखिन्छ यहाँ माथिबाट चाहिँ।
जेनजी आन्दोलनमा जलाएको घर चाहिँ उयो हो है, हेर्नु उपराष्ट्रपतिको घर यो जेनजी आन्दोलनको बेला जलाएको घर चाहिँ हो है, हेर्नु। गर्मी मन्दिर चाहिँ कालु पाण्डेको घर गोर्खा मनोकामना हो।
मनोकामना हो। त्यो कारणले गर्दा चाहिँ यहाँ मनोकामना मन्दिर चाहिँ स्थापना गरेको रहेछ कालु पाण्डेकै यादको लागि, किनभने उहाँको जन्मस्थलै मनोकामना थियो नि त, मनोकामना गोर्खा थियो। अनि यहाँ चाहिँ मनोकामना मन्दिर बनाइएको रहेछ। यहाँबाट चाहिँ नजिकै अर्को एउटा हेभेन डाँडा भन्ने रहेछ। अब यहाँसम्म आइसकेपछि मेरो यो युट्युब फ्यामिलीलाई चाहिँ म हेभेन डाँडा पनि देखाउन लाँदैछु, नजिकै छ। अहिले चाहिँ म यहाँ हेभेन डाँडामा छु। तपाईँहरूलाई म देखाउँछु हेभेन डाँडा कुन हो भनेर। हाँस उठ्छ होला, केही छैन, यो ओह्रालो भिर छ। अनि त्यसमा पनि हाम्रो यो महान नेपालीहरूले चाहिँ फोहोर असदै गर्नुभएको रहेछ। प्लास्टिक बोतल सोतल मजाले फाल्नु भएको छ। ओह्रालो भिर रहेछ, यसलाई चाहिँ हेभेन डाँडा भन्दो रहेछ। ल, यहाँ पनि आएको मौकामा देखाइहालौँ भनेर सोचेर मैले भ्लग बनाएको। सुवेदी बन्धु कुल देवता पूजा गरे, कसको कुल देवता पूजा गरेर भिरालो डाँडो चाहिँ हेभेन डाँडा भन्ने रहेछ। यहाँबाट हिँड्दै गयो भने चाहिँ बाह्र भन्ज्याङ पुगिने रहेछ। यहाँबाट गयो भने चाहिँ, होइन भने चाहिँ यहाँ ओह्रालो भिर। बाइक पनि जान मिल्ने रहेछ। यहाँबाट चाहिँ बाह्र भन्ज्याङ निस्किने रहेछ। यताबाट ओह्रालो लाग्दै यो बाटो गयो भने चाहिँ बाह्र भन्ज्याङ पुगिने रहेछ। हेभन डाँडो नेपालमा म्याक्सिमम् हरियाली डाँडै डाँडो हुन्छ जहाँ पनि, यहाँ पनि डाँडै छ। कस्तो गर्मी, आमामामा। अब चाहिँ घर फर्किने बेला भयो। यो चाहिँ सुरुङ राजमार्ग हो। अब यहाँभित्र जाउँला जाउँला भन्दा भन्दै मेरो चाहिँ त्यत्तिकै भयो, भ्याउनु नभ्याए हो कि कामले व्यस्त हो कि के हो के हो भने सबै जानु जानु भ्याइसक्यो, म मात्रै जानु भ्याएको छैन। यदि कुनै दिन गएँ भने यहाँको भ्लग पनि म हाल्नेछु। अनि अब चाहिँ घरतिर भोक पनि लागिसक्यो। अब चाहिँ सिधै खाजा खाने ठाउँ जानु छ। धेरै बेर भयो घुमेको, अब चाहिँ भोक लाग्यो। माथि यसो हेरेको खाजा खाने ठाउँ राम्रो खासै देखिनँ, त्यही भएर तलै आएर चाहिँ खाजा खाने सोच गरेँ मैले चाहिँ। मेरो थाकियो, खाजा खाँदैछ। आजको भ्लग कस्तो लाग्यो सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई। म चाहिँ खाजा खान व्यस्त भएँ।